दादागिरी नै हो तपाईँहरूको।
दादागिरी गरेको छैन सर, तपाईँ लाग्यो हो
के गरे त अनि? भाइ यता होइन, योभन्दा एक सेन्ट यता नले नाप पहिला है। मेरो घर पनि भत्काउनुहुन्छ त्यसो भए?
नभन्नुहोस् के त्यो त कहिले
मेरो
दर्शकबिन, मनोहरा जग्गा एकीकरण आयोजनाले प्लटिङ गरेको जग्गा मिलानपछि त्यहाँ रहेको संरचना भत्काउन महानगर प्रहरी पुग्दा विवाद भएको छ।
एक सेन्टी मेरो छुनुभयो भने मुद्दा हाल्छु तपाईँहरूलाई, एक सेन्टी पनि होइन।
रोक्दैन, काम रोक्दैन, काम चाहिँ रोक्दैन सर, काम रोक्दैन, प्लिज काम रोक्दैन है।
रोक्नुहोस्, लिगल एडभाइजरलाई बोलाउनुहोस्, रोक्नुहोस्, रोक्नुहोस्, अनि लिगल एडभाइजरलाई बोलाउनुहोस्। त्यो छुँदै नछुनुहोस्, तपाईँहरू म्यानुअली भत्काउनुहोस्, मेरो प्रेजेन्समा म्यानुअली भत्काउनुहोस्।
एक व्यक्तिले आयोजनाका कर्मचारीलाई घुस दिएको पनि बताएका छन्। यद्यपि कति दिएको, कसलाई दिएको भन्ने बारे खुलाउन चाहेनन्।
मैले तपाईँको आयोजना मान्छेलाई घुस पनि दिएको छु, रेकर्ड गर्नुहुन्छ? म सुन्नुहुन्छ यहाँ?
मैले खाएको छैन सर, त्यो
होइन
तपाईँ आफ्नो गलत हुनुहुन्थ्यो, नभए किन घुस दिने?
नभए घुस किन दिनुपर्छ यार।
तपाईँ सही हुनुहुन्थ्यो भने घुस किन दिनु?
एक महिना सुन्नुहोस्, कस्तो वाहियात।
यो वाहियात कुरा नगर्नु।
त्यो सेफ्टी ट्याङ्की मेरो हो, यतापट्टि अगाडि जग्गा प्लानिङको थियो, प्लानिङको वेस्टेज। यिनीहरूको प्लानिङ त इम्प्रपर प्लानिङ गरिरहेको छ होइन। यिनीहरूले खालि अब 20 वर्ष प्लानिङ लाग्छ एउटा प्लानिङ कम्प्लिट गर्नलाई।
उहाँले जग्गा फिर्ता लिइसक्नुभयो हाम्रो आयोजनाबाट र उहाँको चाहिँ सेफ्टी ट्याङ्की परेकाले सेफ्टी ट्याङ्की मात्रै फिर्ता गर्न भत्काउनु लाग्यो क्या हामीले।
प्लानिङले गरेको काममा तपाईँहरू किन हस्तक्षेप गर्नु? प्लानिङ आफू गर्न सक्नु, प्लानिङ महानगरपालिका हो भने 61 65 सालदेखि अहिले 82 सालसम्म के हेरेर बसिरहनु भएको?
प्लानिङ कसको त? पालन कसको? बास तपाईँले भर्खरै बुझ्नुभयो।
आयोजना आउने हो नि त, आयोजनाको मान्छे नआए तपाईँहरू आउने त।
अनि उहाँ को त? उहाँ को त?
उहाँको नै आउनु भएको छ, लिगल एडभाइजर आउनु भएको छ, बोलाउनु पऱ्यो नि त।
उहाँ त को हो त? तपाईँ आफै इन्जिनियर भन्नुभएको छ, अर्कालाई जग्गा फिर्ता दिनु परेन।
जबरजस्ती गर्नुभएको मेरो पर्छ,
तपाईँले त पाउनुभयो, अर्कालाई व्यक्तिलाई जग्गा दिनु परेन।
मैले दिनु।
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
मेरो घरमा मलाई एकचोटि सल्लाह नगरिकन उहाँहरूको र मेरो सहमति बिना काम गरौँ नि।
यस्तो यो अर्को तपाईँको घरपट्टि हामी सुन्न, हजुरको घरपट्टि हामी छुन दिँदैनौँ, यतापट्टि साइड छुराइन्छ।
मैले दिन्न भने पो तपाईँहरूले यो जबरजस्ती गर्ने। मेरो घरपट्टि होइन, मेरो त्यो जुन मेरो जे
तपाईँको धेरै फरक पर्छ, एक आएर हेर्नुहोस् त, कति फरक हेर्नुहोस् त।
म त मैले बनाएको नक्सा मलाई थाहा हुँदैन।
ए अनि सहमति तपाईँको आफ्नो जग्गामा छोडादिए त्यस्तो चल्नुहुन्छ कानुनी भनेको है।
दुईजनाको सहमतिमा सहमति कार्यान्वयन हुनु पर्दैन। घरमा वाल लाउनलाई म्यानुअली गर्ने होइन, त्यो त्यत्रो मेसिनले त्यो लोड आयोजना हो, आयोजना आउने हो नि त।
त्यो वाल लाउनु त तपाईँको आयोजनामा गएर कुरा गर्नु।
आयोजनाको मान्छे नआए तपाईँहरू आउने त।
अनि उहाँ को त? उहाँ को त?
उहाँको नै आउनु भएको छ, लिगल एडभाइजर आउनु भएको छ, बोलाउनु पऱ्यो नि त।
उहाँ त को हो त?
तपाईँहरू मान्छे नबोलाउनु, जबरजस्ती अर्का घरको उसमा चाहिँ गर्ने यो दादागिरी नै हो तपाईँहरूको।
दादागिरी गरेको छैन सर, तपाईँ लाग्यो हो, दादागिरी होइन।
के गरे त अनि? अनि के गरे यो?
तपाईँको घरपट्टि हामी सुन्न, हजुरको घरपट्टि हामी छुन दिँदैनौँ, यतापट्टि साइड छुराइन्छ।
मैले दिन्न भने पो तपाईँहरूले यो जबरजस्ती गर्ने। मेरो घरपट्टि होइन, मेरो त्यो जुन मेरो जे
तपाईँको धेरै फरक पर्छ, एक आएर हेर्नुहोस् त, कति फरक हेर्नुहोस् त।
म त मैले बनाएको नक्सा मलाई थाहा हुँदैन।
ए धेरै फरक छ के सर, धेरै फरक छ के सर।
तपाईँलाई भन्दा त मलाई यो टेक्निकलको नलेज त मलाई बढी छ, म एउटा इन्जिनियर पनि हो, बुझ्नुभयो?
हामी पुरै खाल्टो सुन्न, खाल्टो खन्न, हामी पुरै खाल्टो खन्दैनौँ नि त, हामी अलिकति तान्दिनु मात्र।
तपाईँहरू म्यानुअली गर्नुहोस्, त्यो छुँदै नछुनुहोस्, तपाईँहरू म्यानुअली भत्काउनुहोस्, मेरो प्रेजेन्समा म्यानुअली भत्काउनुहोस्, त्यो मेसिन नलाउनुहोस्, मैले जबरजस्ती नगर्नुहोस्। तपाईँलाई मैले अहिले पनि सिरियसली भनिरहेको छु, यो मैले लगाएको वाल हो, बुझ्नुभयो?
तपाईँको जग्गामा पर्दैन कि अब अस्ति त्यो वाल लाउनु भयो आफ्नो ठाउँमा। यो
तपाईँहरूलाई मैले के गर्छु मलाई थाहा छ।
तपाईँले हामीलाई नभन्नु,
के प्लानिङसँग प्लानिङले गरे होइन यो काम।
प्लानिङ लगाएर
अनि प्लानिङले गरे काममा तपाईँहरू किन हस्तक्षेप गर्नु? प्लानिङ आफू गर्न सक्नु, प्लानिङ महानगरपालिका हो भने 61 65 सालदेखि अहिले 82 सालसम्म के हेरेर बसिरहनु भएको?
प्लानिङ कसको त? पालन कसको? बास तपाईँले भर्खरै बुझ्नुभयो। तपाईँ आफै इन्जिनियर भन्नुभएको छ, अर्कालाई जग्गा फिर्ता दिनु परेन।
जबरजस्ती गर्नुभएको मेरो पर्छ,
तपाईँले त पाउनुभयो, अर्कालाई व्यक्तिलाई जग्गा दिनु परेन हो।
मैले दिनु पर्दैन भनेको छ त।
अनि त्यो सिधा सुन्न,
सहमति गर्नाले यत्रो मेसिन ल्याएर यो लगाउने हो त। अनि यो वाल सुन्नुहोस्, मैले
अस्ति भर्खर तपाईँ दिनु भएन अरे, अस्ति हजुरले दिनु भएन अरे के सर?
दिनु भएन त तपाईँलाई।
हजुरले कुरा बुझ्नुहोस् न यार।
65देखि प्लानिङले अहिलेसम्म के हेरेर बसिरहेको छ भने 82 यो 20 वर्षसम्म, 20 वर्षसम्म मेरो
गुरु, पहिला बाहिर आएर तथ्य बुझेर काम गर है।
एक सेन्टी मेरो छुनुभयो भने मुद्दा हाल्छु तपाईँहरूलाई, एक सेन्टी पनि।
हस् सर, त्यो हामीलाई नभन्नु सर, जानुहोस्।
किन नभन्ने? तपाईँ आउनु भएको छ, बोलाउनुहोस्।
हस् हस्
मैले तपाईँको लिगल एडभाइजरलाई बोलाउनुहोस् भनिरहेको छु, तपाईँहरू किन बोलाउनुहुन्न? यो मेरो चिज हो, मैले दिएको, तर सहमतिमा
ए सर, तपाईँको हजुरको चिज हो, सुन्न मेरो कुरा सर, हजुरको चिज हो, हजुरले पाउनु भइसकेको छ। अब यो अर्को थर्ड पर्सन व्यक्तिको हो यो, तपाईँको मेरो नभन्नुहोस् के।
तपाईँ मेरो घर पनि भत्काउनुहुन्छ त्यसो भए?
त्यो त कहिले घर बस्न लाग्छ सर तपाईँको?
मेरो छत भत्काउनुहुन्छ?
अब अर्को व्यक्तिलाई तपाईँले जग्गा पाएपछि अर्को नदिने, अर्को व्यक्तिलाई नदिने।
त्यो मेरो छत पनि यहाँ परेछ अर्कोमा, नदिने भने होइन, मेरो के सहमति थियो सहमति गर्नुहोस् भने होइन। रोक्नुहोस्, लिगल एडभाइजरलाई बोलाउनुहोस्, रोक्नुहोस्, रोक्नुहोस्, अनि लिगल एडभाइजरलाई बोलाउनुहोस्, लिगल एडभाइजरलाई बोलाउनुहोस्।
काम रोक्दैन, काम चाहिँ रोक्दैन सर, काम रोक्दैन, प्लिज काम रोक्दैन है।
एक सेन्टी मेरो छुनुभयो भने तपाईँहरूलाई मुद्दा हाल्छु, एक सेन्टी मात्रै छुनुहोस् त।
खासमा यो आयोजनाले बनाइदिन्छ सर।
बनाउन मैले के भन्थेँ, मेरो सम्झौता जे छ त्यो गरिदिनुहोस् भनेपछि तपाईँहरूले किन कुरा नगर्नु भयो?
सुन्नुहोस् न, हजुरको मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस्। हजुरलाई सुन्न, हजुरलाई के भने अस्ति पनि मान्छेले व्यक्तिले भत्ताउनु खोज्दा तपाईँ दिनु भएन हो।
म थिइनँ,
अब तपाईँ दिनुभयो भर्खरै मैले दिएको छैन भन्छ, अहिले फेरि छैन।
म होइन, म थिइनँ, रोक्नुहोस्, रोक्नुहोस्, म आएपछि कुरा गर्नुहोस्, म थिइनँ।
हजुरले भर्खरै भन्नुभएको थियो। सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्।
मेरो घरमा मलाई एकचोटि सल्लाह नगरिकन उहाँहरूको र मेरो सहमति बिना काम गरौँ नि
यस्तो यो अर्को व्यक्तिको जग्गालाई सहमति भन्दा नि अर्को व्यक्तिले जग्गा दिनुपर्छ कि
होइन। उनीहरूको मैले त यो वाल लगाइदिनुहोस्, लानुहोस्, मलाई किन मेरो हुँदै होइन त।
हो गर्छ, त्यो गर्छ।
भाइ यता होइन, योभन्दा एक सेन्ट यता नले नाप पहिला है। तेरो यो सर्भेयर छ आएको आयोजनाको, त्यो सर्भेयर हो अहिलेको, त्यसलाई बोलाउनुहोस्, यहाँ डोरी लाउनुहोस्, डोरीभन्दा एक शब्द बाहिर लानुहोस् त, एक शब्द एक सेन्टी पनि मेरो नछुनुहोस्। ओ भाइ, ओइ उसलाई बोलाउनुहोस्।
लाइन लगाइदिए, लाइन यत्रो घरको छेउ यत्रो मेसिन ल्याएर भत्काउने। मैले अस्ति भत्काउन आउँदा नि म छुइनँ, म आउँछु अनि गरमलाई भन्न पाइँदैन। कानुनी हिसाबले मलाई प्रब्लम छैन, तर दुईजनाको एग्रिमेन्ट अनुसार काम गर्नुपर्छ भन्ने हो क्या।
जग्गा पाउनु
त्यो मेरो वाल भत्केला, कानुन नभएको राज्य जस्तो गर्ने यार। त्यही भएर है सुन्नु है, रोक एकछिन, यहाँ सुन्नुहोस्, तपाईँहरू मेरो कुरा सुन्नुहोस् पहिला, तपाईँलाई भन्नु होला होइन, सुन्नुहोस्, यो एउटै स्ल्याब छ, यो म्यानुअली गर्नुपर्छ। तपाईँहरूले यसरी मेसिनले जबरजस्ती गरेर मेरो घर भत्क्यो भने तपाईँहरूको जिम्मा। एउटै स्ल्याब छ के।
उहाँले जग्गा फिर्ता लिइसक्नुभयो हाम्रो आयोजनाबाट र उहाँको चाहिँ सेफ्टी ट्याङ्की परेकाले सेफ्टी ट्याङ्की मात्रै फिर्ता गर्न भत्काउनु लाग्यो कि हामीले, अरू केही पनि होइन।
हजुर, त्यही त, अनि यहाँ विवाद जस्तो देखियो नि त, किन हो?
खास विवाद केही पनि होइन, उहाँले सेफ्टी ट्याङ्की नछोडे मात्रै हो, अरू खासै त्यस्तो समस्या केही होइन।
होइन त्यो
हामीले अरूलाई जग्गा फिर्ता गरेको थियौँ यहाँ, त्यो जग्गा धनीले जग्गा फिर्ता लिने क्रममा चाहिँ यो साइड क्लियर गरिदियो भनेर हामीले साइड क्लियर गरिदियो।
हजुर, जग्गा मिलान गरे उता र यताको
होइन, आए मिलान गरे भन्दा नि आफ्नो आयोजनाले आफ्नो जग्गा धनीलाई फिर्ता गरे हो। त्यो जग्गा फिर्ता गर्दाखेरि उहाँले पहिला बाङ्गो थियो, अहिले चाहिँ आयोजनाले चाहिँ मिलाएर दिएको हो कि जग्गा, र अलिकति सेफ्टी ट्याङ्की उहाँको परेको हो।
आयोजनाको जिम्मा आयोजना जिम्मा ल्यान्छ। यसको लागि पल म अहिले भनिदिन्छु, अहिले म आयोजना गएर
मैले तपाईँको आयोजना मान्छेलाई घुस पनि दिएको छु, रेकर्ड गर्नुहुन्छ? म सुन्नुहुन्छ यहाँ?
मैले खाएको छैन सर त्यो, प्लिज तपाईँले मलाई यसो पानी, तपाईँको पानी पनि खाइदिएको छैन र आरोप मलाई आरोप नलाउनुहोस् है, मेरो अगाडि आरोप नलाउनुहोस् है तपाईँले।
होइन तपाईँले छैन साला, होइन तपाईँको खानुहोस्, पानी खानुहोस्, मैले बोलाएँ भने तपाईँले आएर भात खानुहोस्, केही छैन। तर म एक महिनासम्म यो आयोजनामा चाहिँ कन्टिन्यू नदिए कामै गर्दिनँ।
अनि घुस चाहिँ तपाईँले घुस चाहिँ किन दिनुभयो त?
म
अनि घुस दिने तपाईँ, अनि अहिले आएर मलाई भन्ने त यार कि मलाई दिएको छ घुस भने मलाई भन्नुहोस्।
एक महिनासम्म म कन्टिन्यू त्यो अफिसमा गएँ।
के घुस, के को घुस
के अरे गलत किन, गलत कसरी हुन्छ?
तपाईँले गलत काम गराउनु भयो, त्यही भएर घुस दिनु। तपाईँ आफ्नो गलत हुनुहुन्थ्यो, नभए किन घुस दिने?
नभए घुस किन दिनुपर्छ यार?
तपाईँ सही हुनुहुन्थ्यो भने घुस किन दिनु?
एक महिना सुन्नुहोस्, कस्तो वाहियात सुन्नुहुन्छ यहाँबाट सुन्ने, यहाँ
यो वाहियात कुरा नगर्नु। के सुन्ने हो त्यो त्यसको लागि तपाईँ जानुहोस् न कहाँ जानु।
वाहियात कसरी वाहियात हुन्छ?
निकाय छ नि त, सम्बन्धित
निकाय हुन्छ। एक महिनासम्म म तपाईँको आयोजनामा जाँदाखेरि किन नगरेँ, गर्नुपर्ने काम किन नगर्ने? एक महिनासम्म एउटा काम नगर्ने भन्ने हुन्छ?
सर?
एक महिनासम्म तपाईँको 59 सालमा बनेको घर 62 सालदेखि अहिले 82 सालसम्म जाँदाखेरि चाहिँ केही नगर्ने भन्ने हुन्छ? आयोजना फटा होइन,
के को उसमा विषयमा घुस दिनुभयो तपाईँले? घुसको कुरा निकाल्नु भयो, खासमा समस्या के थियो सर?
त्यो विषयमा कुरै छोडिदिनु। हेर्नुहोस्, त्यो अहिले जुन मेरो सेफ्टी ट्याङ्की तपाईँले भत्का देख्नुभयो नि, त्यो सेफ्टी ट्याङ्की मेरो हो। यतापट्टि अगाडि जग्गा प्लानिङको थियो, प्लानिङको वेस्टेज, यिनीहरूको प्लानिङ त इम्प्रपर प्लानिङ गरिरहेको छ होइन। यिनीहरूले खालि अब 20 वर्ष प्लानिङ लाग्छ एउटा प्लानिङ कम्प्लिट गर्नलाई। प्लानिङ आज एउटा प्लानिङको एउटा प्लान आज छ, भोलि अर्को प्लान छ। मेरो घरको सुरमा राखेर पहिला यो उहाँ पर आयोजना हुने बेलामा मेरो घरको छेउ सुरबाटै काटेर चाहिँ 2.5 आना राखेर यहाँ चाहिँ बेच्न खोजेको थिएँ मैले। त्यतिखेर त्यहाँको ओभरसियर हो त्यो भाइ, त्यसलाई मैले भने तँ एउटा ओभरसियरै होस्, यदि टेक्निकल मान्छे हो भने फुटिङ त बाहिर जान्छ, फुटिङ बाहिर जान्छ भने के हुन्छ, त्यो फुटिङभन्दा बाहिर जानु पऱ्यो नि, उता आफ्नो एरिया लिने हो भने। भनेपछि 2.5 आना नभएपछि यो त त्यो सुरदेखि यसरी चाहिँ एल होइन त्यस्तो थियो। त्यो भएपछि मैले के भने विन विनमा जाउँ, त्यसो हो भने मलाई त्यताको जग्गा दिनुहोस्, यताको मेरो सेफ्टी ट्याङ्की काटिदिन्छु, तपाईँको जग्गा पनि मिल्छ मेरो पनि मिल्छ भनेपछि हुन्छ भने हुन्छ भनेर एउटा मेरो जग्गा लिएपछि तपाईँको यो जग्गा मलाई दिनलाई यति यति गाह्रो गर्यो, यति गाह्रो। म हरेक दिन, म एउटा इन्जिनियर, आजभन्दा 25 वर्ष अगाडिको इन्जिनियर, म हरेक दिन त्यो आयोजनामा चाहिँ एक महिनाभन्दा बढी गएको छु।
धाउनु पर्यो धेरै।
एउटा कामको लागि एक महिनासम्म धाउनुपर्छ। म जतिको मान्छे, मैले यो आयोजना बुझेको छु भने अर्को एउटा लेम्यान सर्वसाधारण मान्छे जानु पऱ्यो भने कति लाग्छ? सफा छ।
अहिलेको यो चाहिँ के हो कारण?
र अर्को कुरा, त्यो मेरो टप 80 सेन्टी बाहिर छ। मैले त्यहाँको आयोजनाको एकजना ओभरसियर होलान् उनलाई मैले के भनेको थिएँ नि, मेरो टप 50 सेन्टी 80 सेन्टी छ, तपाईँले 1 मिटर प्रोजेक्सन गर्नुहोस् बाहिरपट्टि, एक महिना एक मिटर भएपछि त के हुन्छ भने मेरोभन्दा अरूको जग्गा त मेरो घर पर्दैन। तर उहाँले हुन्छ भन्नु गर्ने बेला 50 सेन्टी गर्नुभएको छ। अहिले मेरो घरको माथि लगेर उनीहरूले त्यहाँ देखिन्छ रातो रङ लगाइदिएछ। म थोरै मेरो टप भत्काउँछु, यो आयोजनाभन्दा त म कति अगाडि कति अगाडि यो घर बने,
आयोजनाले क्षतिपूर्ति दिनु पऱ्यो त्यो भयो भने होइन,
क्षतिपूर्ति दिएर पनि दिन्न क्या, किनभने मेरो र उहाँहरूको अन्डरस्ट्यान्डिङ अनुसार 1 मिटर प्रोजेक्सन गर्ने भनेपछि अहिले आएर 50 सेन्टी गर्छ भने म दिन्छु त, क्षति किन दिन्छु म उसलाई?
बनाइसकेपछि होइन।
मिस्टेक त त्यति बेलै भयो नि आयोजनाको।
होइन, उहाँहरूलाई मैले त्यतिखेर त दिनुपर्ने पैसा त म दिन्छु नै होइन, मैले सबै किनेकै हो त। उहाँहरूले 1 मिटर गर्ने भनेर ठाउँ 50 सेन्टी गरिदिएछ, त्यो 1 मिटर गऱ्यो भने त मेरो घरको छेउ अहिले देख्नुभयो नि तपाईँहरूले, त्यो कन्डिसनमा घर भत्काउने। मैले अस्ति मान्छे भत्काउन आउँदाखेरि नि म थिइनँ, पख्नुहोस् तपाईँको आयोजन, किन आयोजनासँग सम्झौता भएको चिज ऊ हुनु पर्दैन।